आज चैत 20 गते बुधबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा केही बढोत्तरी भएको छ। करिब 24 अङ्कले बढेर नेप्से इन्डेक्स 2700 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 5.5 अर्ब हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्न सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज फेरि नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ। हिजो चाहिँ एउटा बेरिस क्यान्डल बनेको थियो। बेरिस क्यान्डल बने पनि तलबाट चाहिँ फेरि प्राइस चाहिँ माथितिर फर्केको प्याटर्न देखिन्थ्यो र आजको क्यान्डलले चाहिँ हिजोको क्यान्डललाई कन्टिन्युटी नै गरेको देखिन्छ र केही पोइन्ट्स बढेर नै बन्द भएको छ। कारोबार रकम 5.5 अर्ब हाराहारीको छ। यसलाई हामी सकारात्मक रूपमा लिन सक्छौँ। 20 दिनको एभरेज कारोबार रकमभन्दा चाहिँ कम नै छ। ओभरअलमा चाहिँ तेज घटेको बजार माथितिर रिकभरी फेजमा अथवा एउटा बाउन्सको फेजमा चाहिँ रहेको जस्तो देखिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार केही माथि ग्याप अप ओपन भएको थियो र माथि ओपन भएको बजार सुरुवाती चरणमा तेज घटेको थियो र जुन सुरुवाती चरणमा घट्यो त्यो नै आजको लागि डेलो हुन गएको देखिन्छ। त्यसपछि भने बजार फेरि केही माथितिर गएको देखिन्छ। केही करेक्सन लिँदै बजार चाहिँ डे हाईतिर गएको थियो। फेरि माथिबाट चाहिँ केही सेलिङ आउँदाखेरि केही घटेर चाहिँ माथिबाट केही सुधार घटेर फेरि अलिकति बढेर नै बन्द भएको देखिन्छ। ओभरअलमा चाहिँ यो मार्केटलाई हिजोको र आजको मार्केटलाई चाहिँ एउटा साइडवेज मार्केटको रूपमा पनि हामी लिन सक्छौँ। र यो बिचमा ट्रेन्ड के छ भनेर हामी हेर्ने हो भने स्टिल अहिलेसम्म चाहिँ हाम्रो प्याटर्न के छ भने बजार चाहिँ तलबाट हेर्दाखेरि चाहिँ माथि गइरहेको अवस्थामा छ। अहिलेसम्म चाहिँ मार्केटको प्याटर्न माथितिर एउटा राइजिङ फेजमा नै माथितिर बढ्दो क्रममा देखिएको छ। अहिलेको मार्केट केही साइडवेज बसे पनि ओभरअलमा यसले कुनै स्ट्रक्चर बिगारेको छैन। ओभरअलमा चाहिँ बजार तलबाट माथि गइरहेको एक हिसाबमा माथि राइजिङ फेजमा बढ्दो क्रममा रहेको देख्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा जुन हिसाबले मार्केट माथिबाट घट्दै घट्दै आउँदाखेरि एउटा डाउन साइडको स्ट्रक्चर अथवा एउटा बेरिस स्ट्रक्चर थियो, यो स्ट्रक्चरमा चाहिँ अहिले केही चेन्जेस भएको देखिन्छ र बजार चाहिँ लोवर टाइम फ्रेममा 5-15 मिनटमा चाहिँ मार्केट स्ट्रक्चर अहिले बुलिस भएको छ। सो मार्केट बुलिस भइसकेपछि माथितिर जाने मुभ चाहिँ प्राइमरी मुभ हुन्छ, यो घट्ने मुभ चाहिँ सेकेन्डरी मिन्स यो एउटा करेक्सनको रूपमा हामी जान्छौँ। मिन्स बजारलाई अब हामीले कसरी हेर्न सक्छौँ भन्दा, कसरी भिजुअलाइज गर्न सकिन्छ भन्दा बजारले चाहिँ यसरी अगाडिको हाईलाई पार गरेर माथितिर गइसकेको हुनाले तल आउने मुभ चाहिँ एउटा करेक्टिभ मुभ मात्र हुन सक्ने, मिन्स यो अहिले जुन हिजो फल आएको थियो यो एउटा करेक्सन मात्र हुन सक्ने र फेरि यसरी बजार चाहिँ माथितिर जान सक्छ कि यो अगाडिको हाईलाई तोडेर माथितिर जान्छ कि भन्ने हिसाबले नै हामी हेर्न सक्छौँ। सो अबको लागि जबसम्म यो 2580 को अहिले लो बनाएको छ, जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म माथितिरको चान्सेस चाहिँ धेरै रहन्छ र अब बजारको अहिलेको स्थिति भनेको चाहिँ माथितिर बढ्दो क्रममै रहेको हामी बुझ्न सक्छौँ। यसरी बजार चाहिँ माथितिर जान सक्ने चान्सेस चाहिँ धेरै हुन सक्छ। स्ट्रक्चर वाइज हेरिरहँदा बजार चाहिँ माथितिर जान सक्ने चान्सेस म्याक्सिमम देखिन्छ र बजारले मोमेन्टम लुज गर्छ भन्नको लागि चाहिँ जुन मार्केटले हिजोको दिनमा बनाएको एउटा लो थियो मिन्स 2654, सो 2654लाई चाहिँ ब्रेक गरेर बजार तल गएपछि बल्ल अलिकति मार्केटले माथितिरको मोमेन्टम लुज गर्ने हो कि भन्ने हिसाबले हामी हेर्न सक्छौँ। अहिले तत्कालको लागि 2654 भन्दा माथिको मार्केट चाहिँ एउटा अप साइडमा एउटा अप ट्रेन्डमा, लोवर टाइम फ्रेममा त अप ट्रेन्ड भन्न मिल्यो, बाँकी अरू टाइम फ्रेममा पुल ब्याक मुभ हुनसक्छ। सो अहिले त 2654 भन्दा माथि रहन्जेलसम्म चाहिँ बजार अझै पनि बढ्ने चान्स छ भन्दा क्लियर हुन्छ। सो अझै पनि बजार चाहिँ माथितिर गइरहेको फेजमा छ भनेर हामीले इन्टरप्रेट गर्न सक्छौँ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर चाहिँ बुलिस नै छ, अगाडि नै सेयर गरेको कुरा हो। आवरली टाइम फ्रेममा ओभरअल स्ट्रक्चरमा पनि बुलिस छ र इन्टरनल स्ट्रक्चरमा पनि मार्केट चाहिँ बुलिस छ। सो मार्केट हामीले आवरली टाइम फ्रेममा हेरिरहँदाखेरि चाहिँ मार्केट अगाडिको यो हाईलाई पार गरेर माथितिर जान सक्ने चान्सेस धेरै छ। मार्केट स्ट्रक्चर अनुसार यदि हामीले हेर्ने हो भने म यहाँ मार्किङ गरेर देखाउँदैछु। ओके, एक लेभलमा अगाडिको हाईलाई पार गरेर माथि हायर हाई फर्मेसन गरेको हुनाले चाहिँ बजार यो तल आएको चाहिँ एउटा करेक्टिभ मुभ मात्र।
हुन सक्ने, जबसम्म यो 2545 को लो ब्रेक गर्दैन तबसम्म यसरी बजार चाहिँ फेरि माथितिर जान सक्ने चान्सेस सेम मार्केट स्ट्रक्चर अनुसार हुन्छ। तर यसमा हामीले याद राख्नुपर्ने कुरा के छ, मैले अगाडि पनि सेयर गरेको थिएँ, जुन यो फल छ यो फल चाहिँ एउटा एग्रेसिभ अथवा इम्पल्सिभ फल भएको हुनाले मार्केटले यो हाईलाई पार गर्छ भनेर नगर्न पनि सक्छ भन्ने कुरालाई बिर्सिन चाहिँ भएन। जुन यो फल छ it's not a normal fall, यो नर्मल फल होइन जस्तो चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि बजारले चाहिँ यो हाईलाई पार नगर्न पनि सक्छ भन्ने हिसाबले हामीले हेर्नुपर्छ। सो मार्केट माथितिर गइरहँदाखेरि जब मार्केटले एउटा सेल टाइपको सिग्नलहरू दिन्छ त्यसपछि चाहिँ मार्केट तलतिर फेरि जान सक्छ कि भनेर हामीले इन्टरप्रेट गर्नुपर्ने हुन्छ। अहिले तत्कालको लागि चाहिँ मार्केट तल गए पनि माथि गए पनि अहिलेको फेज भने चाहिँ ओभरअलमा अहिले चाहिँ कुन पोजिसनमा मार्केट छ भन्दा अपसाइड पोजिसनमै छ। मार्केट एक लेभलमा तेज घटेको बजार एउटा माथितिर बाउन्सको फेजमा रिकभरको फेजमा रहेको रूपमा हामी यसलाई लिन सक्छौँ। यो मेन ट्रेन्ड हुन्छ कि हुँदैन, यसलाई पार गर्छ कि गर्दैन भन्ने कुरा हामी हेर्दै जानेछौँ। ओभरअलमा अहिले चाहिँ तेज घटेको बजार एउटा राम्रो अगाडिको लोको नजिक नजिक आएर चाहिँ माथि जान खोजिरहेको छ र स्टिल अहिलेसम्मको प्याटर्न चाहिँ यही टाइपमा छ। यसले कुनै पनि किसिमको सेल इन्डिकेसन चाहिँ छैन। अहिलेसम्मको बजारको पाथ हेर्दा चाहिँ माथितिरै गइरहेको अवस्थामा छ, रिभर्सलको अथवा एउटा चाहिँ सेल टाइपको अथवा फेरि पनि यहीँबाट घट्छ भन्ने खालको इन्डिकेसन चाहिँ देखिँदैन। र अब यसमा एउटा ख्याल गरौँ र यदि बजार अब यो माथि त जाँदैछ र यसमा हामीले लोवर टाइम फ्रेममा मैले भनिसकेको छु 2654 भन्दा माथिको मार्केट स्ट्रङ नै मानिन्छ भनेर। सो 2654लाई ब्रेक गर्दै बजार तल झऱ्यो भने मिन्स यो अलिकति मोमेन्टम चाहिँ कमजोर हुँदै आउँछ र त्यसमा पनि यदि बजारले 2580लाई ब्रेक गर्यो भने चाहिँ बजार त्यसपछि अलिकति ठुलै फल हुन सक्ने सम्भावना चाहिँ रहन सक्छ, त्यो पनि हामी याद गर्नुपर्ने हुन्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा बजार चाहिँ तेज घटेको थियो, माथि एक लेभलमा राइज पछि इम्पल्सिभ रूपमा नै डाउन भएको देखिन्छ र यो डाउन हुने क्रममा जुन अगाडि जहाँबाट चाहिँ बजारले यो टप क्रिएट गरेको थियो लगभग लगभग त्यही आसपासमा आएर चाहिँ फेरि पनि मार्केट चाहिँ माथितिर फर्किने प्रयास गरिरहेको छ। र यसमा हामीले क्यान्डल टु क्यान्डल एनालाइसिस गऱ्यौँ भने मार्केट कस्तो अवस्थामा छ भन्दा बजार यसरी माथिबाट चाहिँ तेज घटेको बजार कुन फेजमा छ भन्दा एक लेभलमा माथि गएर इन्टरनल रूपमा करेक्सन सकाएर फेरि माथि जान खोजेको हो कि भन्ने पाथमा चाहिँ दिन्छ। सो अहिलेको बजारको पाथ भने चाहिँ स्टिल पनि माथितिर जान खोजेको हो कि यो पाथमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। मार्केट चाहिँ स्टिल पनि केही करेक्सन पश्चात हिजोको क्यान्डल एउटा सिङ्गल क्यान्डलमा करेक्सन कम्प्लिट भएर फेरि यहीँबाट चाहिँ माथितिर कन्टिन्यू गर्छ कि भन्ने खालको अवस्थामा चाहिँ मार्केटलाई देखिन्छ। सो मार्केटको चान्सेस भनेको स्टिल पनि यो माथितिर अगाडिको आए हिजोको क्यान्डललाई पार गरेर माथितिरै जान सक्ने स्थितिहरू चाहिँ बन्छ कि भनेर हामीले एनालाइसिस अथवा त्यो अनुसार आफ्नो ट्रेडिङ चाहिँ हेर्न सक्छौँ। ओभरअलमा बजार यदि फल हुन्छ भने र विशेष गरी लोवर टाइम फ्रेममा भनेका पोइन्ट्सहरू चाहिँ ब्रेक गर्दै तलतिर आउँछ भने मार्केटले चाहिँ फेरि यो लोलाई पनि ब्रेक गर्न सक्ने चान्सेस हुन्छ। त्यही पनि हामी जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म चाहिँ एकचोटि यहीँबाट माथितिर जान्छ कि भनेर एक्सपेक्ट गर्छौँ। तर मोर लाइकली एक्सपेक्ट गरे पनि यहाँबाट केही रियाक्सन आए पनि अल्टिमेटली तलतिर जान सक्ने। अब यहाँबाट बजार माथि जाँदैन तलतिर आउँछ भने चाहिँ यसलाई ब्रेक गर्न सक्ने सम्भावना चाहिँ हुन्छ। यदि बजार सुरुवाती चरणदेखि नै घटेर हिजोको हाईलाई पार नगरिकन तल आउँदाखेरि यो टाइपको प्याटर्न हुनसक्छ। तर यदि बजार केही माथितिर गएर अनि यदि फल हुन्छ भने चाहिँ मिन्स यदि केही माथितिर जान्छ यहाँबाट अब यसरी बजार चाहिँ केही माथितिर पुग्छ, त्यसपछि फल हुँदाखेरि चाहिँ यो लेभलबाट फेरि यसरी माथितिर जान सक्ने चान्सेस हुन्छ। सो विभिन्न लजिकहरू हुन्छ, कुन पोसिबल प्रोभाब्ली कुन लेभलबाट मार्केट फल भयो भने कस्तो किसिमको रियाक्सन गर्न सक्छ भन्ने त्यसको लजिकहरू हुन्छ। त्यो लजिकहरू चाहिँ मैले यहाँ सेयर गरेको छुइनँ। तर यदि मार्केट अब माथि गएर तल आउँछ भने चाहिँ यो एउटा डिमान्डको रूपमै काम गर्छ, फेरि माथितिर जान सक्ने चान्सेस हुन्छ। तर यदि हिजोको हाईलाई इभन हिजोको हाईलाई पनि मार्केटले पार नगरिकन तल झर्छ भने चाहिँ बजार यो लोलाई पनि ब्रेक गरेर तलतिर झर्न सक्ने चान्सेस, यो टाइपको प्याटर्न यसरी तलै जान सक्ने चान्सेस चाहिँ हुन्छ। त्यो मेरो एनालाइसिसमा रहेको कुरा सेयर गर्न चाहन्छु। र बजार घटेर तलतिर आइरहँदाखेरि चाहिँ एक लेभल बजार घटिसकेको छ, एउटा पुलब्याक मुभ्स भए पनि मार्केट माथितिर जान सक्छ भन्ने किसिमको जुन कुराहरू थियो। सो एउटा यो माथितिर गइरहेको सुरुवाती चरणमा चाहिँ यो जुन तेज घटेको छ यसको रिकभरी मात्र गएको हुन सक्ने रूपमा नि यसलाई चाहिँ लिनुपर्ने हुन्छ।
सो घटिरहँदाखेरि म चाहिँ एक्जिट हुन पर्थ्यो त्यो चाहिँ एक्जिट हुन पाइनँ भन्ने किसिमको कुराहरू चाहिँ भइरहेको हुन्छ। सो त्यो चाहिँ एउटा एक्जिटको मौका पनि हुनसक्छ, त्यो पनि बुझ्नु पर्यो। र अर्को कुरा भनेको घटिरहेपछि बजार एक कहिले पनि घट्दैन, सधैँ नै सेयर गरेको बजार तल आइरहँदा जुन चाहिँ लेभल माथि जान सक्छ माथि जान सक्छ भनेर यदि एक लेभलमा घटिसकेपछि जसले विशेष गरी जहाँबाट चाहिँ बजारले माथिको एउटा हाई क्रिएट गरेको थियो, इभन यो स्याडो जुनमा एउटा बक्स मार्किङ गरेको छु यहाँ यो रेन्जतिर आइरहँदाखेरि अथवा यहाँबाट तलतिर आइरहँदाखेरि चाहिँ एक लेभलमा जसले बाई गर्नुभएको छ रिस्क लिएर रिभर्सलको इन्डिकेसन बिना नै जसले बाई गर्नुभएको छ उहाँहरूको लागि चाहिँ अहिले माथि जाँदाखेरि चाहिँ एउटा प्रफिट बुक गर्ने स्थितिहरू चाहिँ बन्न सक्छ, अथवा एभरेज गरेर डब्लुएसी चाहिँ कम भएर अहिलेको प्राइसले चाहिँ त्यो भेट्न सक्ने स्थितिहरू पनि बन्न सक्छ। यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेम र आवरली टाइम फ्रेम दुवै टाइम फ्रेममा बजारको मुभ चाहिँ कस्तो छ भन्दा बजार एक लेभलमा थोरै तेज घटेको बजार केही माथि पुगेपछि एउटा करेक्सन दिएर फेरि माथितिर कन्टिन्यू गर्न खोजेको जस्तो डेली र आवरली टाइम फ्रेममा देखिन्छ। त्यस्तै लोवर टाइम फ्रेममा 5 र 15 मिनटको टाइम फ्रेममा यदि हामीले हेर्छौँ भने मार्केट अहिले तत्काल साइडवेज छ, 2718 र 2654 को बिचमा चाहिँ रेन्जिङ गरिरहेको छ। सो 2654लाई ब्रेक गरेर तल जानु भनेको चाहिँ धेरै मार्केटको लागि अलिकति केही नेगेटिभ अथवा माथितिरको मोमेन्टम लुज गर्न सक्ने चान्सेस हुन्छ भने यदि माथितिर जानुलाई चाहिँ अहिले हामी नर्मल मान्छौँ। 2654 ब्रेक गऱ्यो भने चाहिँ मार्केटले मोमेन्टम लुज गर्ने कुरा बुझिन्छ भने माथितिर जानु चाहिँ अबको लागि नर्मल एनालाइसिस। पहिला के भन्ने गर्थेँ, तल आइरहँदाखेरि चाहिँ तल आउने नर्मल मुभ हो, माथि जान चाहिँ यो लेभल पार गर्नुपर्छ भने जस्तै अहिले तत्कालको लागि चाहिँ माथि जानु चाहिँ नर्मल मुभ हो, लोवर टाइम फ्रेममा तल जानुको लागि 2654 चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। 5 र 15 मिनटमा त्यो प्याटर्न चाहिँ देखिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। एनालाइसिस मन परिरहेको छ अथवा उपयोगी भइरहेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।